स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा है। म आइसकेको छु फेरि धेरै पछि, आफ्टर लङ टाइम। चितवन घुमेँ, चितवनको एउटा मात्रै क्लिप छ, म चाहिँ जहाज चढेको, त्यसपछि सिधै फेरि नेपालमा आएँ। र आज चाहिँ मसँग छ एउटा शिशिर, किन लजाएको खै क्यामेरामा हेर्नु छैन? आमामामा डिम्पल छ त गालामा, के हो? अरे क्यामेरामा छैन। अब चाहिँ गाइस हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ है, बसन्त भन्ने नयाँ फिल्म। त्यो चाहिँ सिकन्दर हेरौँ भन्दै थियो, हिन्दी मुभी। हिन्दी हेर्नुहुन्न गाइस, आफ्नो देशको नेपालको हेर्नुपर्छ भनेर भन्दिनँ म। अहिलेको लागि चाहिँ बसन्त हल्का चलिरह, त्यसैले बसन्त हेर्ने हो।
आफै सोध्ने मान्छे को हो?
ल अब चाहिँ जाम है त गाइस। सो गाइस यहाँनिर छ चोक चाहिँ, अनि यहाँनिर छ क्युएफएक्स सिनेमा। यसको ब्रान्चहरू चाहिँ धेरै छ है, हेर्न सक्नुहुन्छ। ए मतलब नेपालगञ्जमा होइन, अरू अरू सहरहरूमा। गाइस मुभी चाहिँ 2:30 को मात्रै थियो, त्यसैले अहिले चाहिँ हामी बागेश्वरी मन्दिर आएको छौँ। पूजा गर्न चाहिँ मिल्दैन, तर यसो घुमेर जानुपर्छ है त। ल गाइस मेन गेट चाहिँ खुल्ला छैन है, ऊ त्यहाँनिर त्यहाँ छिरेर आउनुपर्छ। यहाँनिर बिहे पनि हुँदो रहेछ है, हेर्न सक्नुहुन्छ। अब जाम है अरू ठाउँ के के रहेछ यहाँनिर। यहाँनिर मुकुट रहेछ राजाको, होइन राजाको मुकुट होइन यो हो त। अनि अरू के छ त मन्दिर? गाइज हेर्नु न यो मन्दिरको एरिया।
पहिला पुरै पानी
गाइज यहाँ हेर्नु न मन्दिरको एरियामा खाली खुट्टा पनि छैन, केही पनि छैन।
जान जान मेरो भिडमा पहिले कुर्छ
गाइज यहाँ हेर्नु, म चाहिँ आइसकेँ, मन्दिरबाट निक्लिसकेँ। मन्दिरमा चाहिँ लास्टै भिड थियो, त्यही माथि मैले पूजा पनि गर्न हुन्न, हुन त बिहानै आउनुपर्ने हो। अहिले चाहिँ यतातिर मन्दिरभन्दा नि बिजनेस धेरै छ, अनि फोहोर धेरै छ, मान्छे हेर्नु न ओभर पपुलेटेड छ क्या। गाइज यहाँ चाहिँ बिहे पनि हुँदो रहेछ क्या, हेर्नु न मन्दिरमा। आमामा यत्तिको चाहिँ हुनु पऱ्यो क्या। सो गाइज हामी चाहिँ त्यहाँ आइसक्रिम खान गएको थियौँ है, पुरै भिड भइदिरहेको क्या, बच्चाहरू त 4-5 जना आएर मलाई पनि खुवाउनु मलाई पनि खुवाउनु यताउति रे के। अनि त्यसपछि मसँग चाहिँ 500को नोट थियो, दुईवटा खाएँ यो शिशिर र मैले, अनि अरू सबलाई यिनीहरूलाई बाँडिदिनु भनेर दिएँ क्या। अब के गर्ने गाइज, पिसै छोड्दैन यहाँको यिनीहरूले, हेर्नु न आइसक्रिम खाने ठाउँमा, अनि त्यसैले छोडिदिएँ। सो गाइज म चाहिँ मन्दिर गएर आइसकेँ है, अनि एउटा सामान किनेको छु, एउटा प्यान्ट किनेँ मैले चाहिँ मन परेर। मन्दिर बाहिर है, फेरि मन्दिरभित्र होइन, हेर्न सक्नुहुन्छ।
पुरै नदेखाउनु नि फेरि।
सो गाइज आज चाहिँ म यसो बागेश्वरीबाट यसो बजारतिर हिँडेँ, अनि जहाँ जहाँ पनि मेरो यो फोन देखियो नि, यो मेरो फोन त 15 हो नि त, अनि त्यहाँ चाहिँ हल्का जज भएन। अरू ठाउँमा जान्छु, कपडा पसलमा जान्छु, उसले त लो खोज्दै आला, लो जस्तै जुत्ता, मैले जुत्ता देखाउनु भन्छु, अनि उसले त लो खोज्दै आयो होला, मैले हल्का आज नराम्रो आउटफिट लगाएर आएको थिएँ नि त, अन्त यिनीहरूले उसले त लो खोज्दै आयो होला अरे, 1500को फर्स्ट कपी सेकेन्ड कपी खोज्दै आयो होला सोचेर जज गर्ने। यहाँ फिल्महरू टिकट काट्न ल्याएर छु, अनि टिकटको खास नर्मल्ली एउटा 300 लाग्छ नि त, अनि मलाई त 470 भयो अरे दुईवटा टिकटको। अनि किन 470 मात्रै भनेको त, बाल्कोनीको सिट के को गर्न खोजेको खाइस्, त्यो त हल्का जज गर्यो त मलाई। अब अर्को चाहिँदेखि मेरो रियल खालि जुत्ता लगाएर आउनु पऱ्यो, अनि जज हुँदैन। हामी चाहिँ अब फिल्म सुरु हुन जम्मा 4 मिनट जति बाँकी छ, अनि अहिले चाहिँ स्न्याक्स लिइहाल्यो क्या, पछि फेरि फिल्म सुरु भएपछि बाहिर निक्लिँदैन नि त सितिमिति, त्यसैले। अनि सर चाहिँ पन्जा लाउँदै हुनुहुन्छ, पन्जै फिट भयो हेर्नु न।
पन्ध्र
चाहिँ रिभ्यू मागेको मन परेन अरे यो मान्छेलाई, लजाउँछ हेर्नु न क्यामेरा खोल्ने बित्तिकै, हेर्नु न। ओ गाइस फिल्म हलमा पुग्यौँ है। म त बाल्कोनी सिट मलाई हेपेर भनिहाल्ला भनेर फ्रन्ट सिट ल्याएको त यहीँको रमाइलो रहन्छ, बाल्कोनीकै राम्रो रहेछ हेर्नु न।
तैँले त मलाई दुईटा अप्सन दिइस्, तर तँसँग।
मेरो छोरो सानैबाट मैले लेखेको किताब एक दिन छापिन्छ आमा भन्थ्यो।
सधैँको
गाइस सिलु पाण्डे पनि रहेछ है यो मुभीमा, मैले एयरपोर्टमा देखाएको थिएँ, हेर्न सक्नुहुन्छ। सो गाइस अहिले चाहिँ हाफ टाइम भयो, अनि यहाँनिर मुभी सोइङ भन्ने छ, हाफ टाइम भयो। अहिले चाहिँ फेरि पपकर्न लियौँ, हामीलाई पुगेन नि त त्यसैले।
तिर्न आउने को छ रे?
थाहा रहेछ तँलाई, नखाऊ है अबदेखि त्यहाँ।
हेरौँ।
के को हेर म र अझ हेरौँ रे।
किन हो?
गाइस सक्यो है अब मुभी चाहिँ एन्डिङ। राजेश हमाल सर आउनु भयो है, राजेश हमालजी।
गाइज यहाँ चाहिँ अहिले म भाइरल रोडमा आएको छु, बत्ती निभाइदिएर रहेछ क्या अहिले चाहिँ, हेर्नु न। तर यहाँ फेरि बत्ती निभाइदिए पनि फ्ल्यास लाइटहरू ल्याएर पुरै भइरहेको क्या। आम्मामा। गाइज स्वागत छ है हजुरहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ म नेपालगञ्जमै छु, तर यति राम्रो ठाउँ छ हेर्नु न। मैले नारायणीमा चढेको थोरै क्लिप देखाएको थिएँ हजुरहरूलाई। यो चाहिँ नेपालगञ्जको है, त्यहाँ सनसेट हुँदैछ, सनराइज सनसेट हुँदैछ है। अनि हामीसँग चाहिँ हुनुहुन्छ उहाँ, यता हेरिदिउँ न, कति लजा, किन लजा, ल हेर्नु गाइज। मैले फेरि नारायणीमा खेलिसकेँ, खेलौँ कि नै भन्ने भए है गाइज, ल भन्नु त खेलौँ कि नै। अघि चाहिँ हामी घुम्न आएको थियो है, अनि त्यहाँनिर जहाजहरू चढेन किनकि झ्याउला गऱ्यो भाइले, किरण भाइले नचढ्ने मन छैन, पहिले चढिसक्यो भन्यो, लजायो हल्का। अनि अहिले चाहिँ म फोन किन्न आएको छु। यो चाहिँ ठुलो मम्मीलाई फोन हो है, भित्र किनिसकेँ मैले A to Z mobile Dhamboji नेपालगञ्जबाट किने हो है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अनबक्सिङ गर्छु घर गएर। अनि एउटा एयरपोर्ट चाहिँ गिभअवेमा पाएको छ है। ल साथीहरू, म चाहिँ बजारबाट घर आइसकेँ। घर आउँदा आउँदा रात पऱ्यो नभन्नु फेरि। ए बल्ल पो भिडियो अन भएर रहेछ त।
ओ को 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 मोबाइल आएछ हौ, मोबाइल जस्तो देख्छु पर खोल्दैछु, हेरेको छैन।
के जस्तो लाग्यो? त्यो बिल चाहिँ राख्नु मेन चाहिँ, एक वर्षमा बिग्रियो पानी पऱ्यो र खस्यो भने चाहिँ उनीहरूको जिम्मा हुन्न, अरू बिग्रियो भने चाहिँ उनीहरूले बनाइदिन्छ एक वर्षभित्रमा है।
कहाँ ल्याऊ है?
यो A to Z mobile भन्ने धम्बोजीमा
रुबुरा ल्याउन भनेको
एउटै पैसा हो जहाँ पनि।
होइन हौ, यहाँ त होइन, यसमा चाडा आएको छ नि,
अनि आइफोन हो नि त यिनीहरू पनि।
चाडा आएको छ नि यसमा त।
गाइज यो किन्दा चाहिँ एयरपोर्ट पनि आउँछ है, हेर्न सक्नुहुन्छ। अनि कभर पनि आउँछ, नेपाल हो नि त। अनि यहाँ ओरिजिनल कभर पनि आउँछ, यसको कभर अरे कता गयो, ए यहाँभित्र हुन्छ है, कभर पनि हुन्छ, अर्को कभर पनि हुन्छ। यो सेतो खाली हो, हजुरलाई काम छैन त्यसैले अर्को खाली कभर हो। अब चाहिँ खोलौँ है त।
खोलम खोलम अब
त्यसलाई नयाँ फोन र यो कानमा लाउने कस्तो लाग्यो?
राम्रो लाग्यो सब सुनिले।
ल राम्रो लागेर है गाइस, म चाहिँ अब गएँ है त। सो गाइस आज चाहिँ म आउँदैछु मन्दिरमा छु है। अनि यहाँ चाहिँ हुन गइरहेको छ मन्दिर सम्मान के कार्यक्रम त्यस्तै हुँदै गइरहेको छ। अस्ति मैले भिडियोमा देखाएको थिएँ नि सहयोग गरेकोहरू उहाँहरू सब, अनि अरू मान्छेहरू आउनुभएको। यहाँनिर मन्दिर छ। म चाहिँ यता घरको पछाडि आएको छु है, हल्का लाज लागेर त्यहाँ धेरै मान्छेहरू हुनु भएर है। अब चाहिँ एकछिनपछि म हजुरहरूलाई देखाउँछु कति मान्छे हुनुहुन्छ अनि के के हुन्छ के हुने हो भनेर है। अनि यो नानी चाहिँ किन हाँसेको छ खै?
फेरि मोबाइल हेर्नु, फेरि म हेर्छु मोबाइल।
र यो कार्यक्रमको थालनी जोड्न गइरहेको छु र यहाँ मिति 2081 साल असोज 5 पूर्णिमाको दिनदेखि बाँके जिल्लामा बसाइसराई गरेकाले माफ गर्नुहोला, नेपालगञ्ज नगर कार्य समिति लुम्बिनी सेवा समाजका कोषाध्यक्ष आदरणीय निमबहादुर मल्लज्यूलाई सार्वजनिक सुनाइ गरिदिनु हुन। यस पछाडि 27,950
नजिक।
नि अब उयो सेतोमा त आएपछि फोटो पनि हुन्छ। म भोलि जान्छु।
आदरणीय मणिराम पुनबाट 5151 प्रदान गरिदिनु हुन हार्दिक।
पानी आयो, हामी के बसाउँछ?
यस्तै प्रकारले आदरणीय अमर खत्रीज्यूबाट 1111 रुपियाँ प्रदान भएको छ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक।
1000 दिए पनि पाइने रहेछ है। सम्मान पत्र हेर्न सक्नुहुन्छ। मलाई त अचम्म लाग्यो त्यो सिस्टम देखेर।
रोकाज्यूले यो कार्यमा धेरै सहयोग दिनुभएकोमा उहाँलाई धन्यवाद सहित यो सम्मान
के दिनुभएकोमा?
लिएर स्वीकार गर्नु आदि
सो गाइज कार्यक्रम भइरहेको थियो है, अनि बिचमै पानी पऱ्यो कि, ल हेर्नु न यस्तो पुरै पानी पर्यो। अनि कार्यक्रम चाहिँ भयो। अनि त्यही एक एउटा सम्मान पत्र र अनि क्यालेन्डर पाइयो होइन। तर सहयोग गर्ने चाहिँ सबले एउटै पाउनु रहेछ क्या, जस्तै 1 लाख सहयोग गरे पनि एउटै, 1000 सहयोग गरे पनि एउटै त्यही सम्मान पत्र पाउनु रहेछ। त्यो चाहिँ मलाई सिस्टम राम्रो लाग्यो है, सबलाई एउटै भयो नि त। सो साथीहरू सम्मान पत्र चाहिँ हजुरहरूलाई म देखाउँछु है। एउटा यो हल्का पत्ती आयो क्या, पानी परेको नेपाल हो नि त, हेर्न सक्नुहुन्छ के के लेखाएको छ, टक्क पढ्न सक्नुहुन्छ। अनि यो खाता भइहाल्यो, खाता छोड छोड
हेर्नु त नि पागल हुनुहुन्छ अनि बोलिरहनु छ।
ल पढ्नु है त गाइज आफै रोकेर। गाइज म चाहिँ काठमाडौँमा छु है, हेर्न सक्नुहुन्छ। भिडियो कहाँदेखि कहाँ पुग्यो होला, नेभर माइन्ड है। गाइज यो ठाउँ हेर्नु नि,